संघीय संसदको पूर्वाधार विकास समितिले समयमै निर्माणको काम नहुँदा जीर्ण बनेको धुलिखेल–खावा सडकको स्थलगत अनुगमन गर्ने भएको छ। राप्रपाका सांसद दीपक बहादुर सिंह सभापति रहेको समितिले भोलि यो सडकको अनुगमन गर्ने भएको हो। समितिका सभापति सिंह सहितको टोलीले सडकको स्थलगत अनुगमन तथा अवलोकन गर्ने जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोकका प्रमुख दीपक गौतमले जानकारी दिनुभयो। बिहान 11 बजेपछि पूर्वाधार विकास समितिले उक्त सडक अनुगमन गर्ने बताइएको छ। अनुगमन सकेपछि धुलिखेलमा सरोकारवाला पक्षसँग समितिले छलफल गर्ने बताइएको छ। पूर्वाधार विकास समितिमा सभापति सिंह बाहेक 25 जना सांसद रहेका छन्। अरणीको राजमार्ग अन्तर्गत धुलिखेल–खावा सडकको काम निर्माण कम्पनीले समयमा नगर्दा निकै जीर्ण बनेको छ। यो सडकको काम 22 महिनाभित्र सक्ने गरी सडक डिभिजन कार्यालय भक्तपुर र निर्माण व्यवसायी बीच 2079 साल जेठ 20 गते सम्झौता भएको थियो। स्तर उन्नति तथा विस्तार गर्न सडक डिभिजन कार्यालयले गौरी पार्वती निर्माण सेवा प्रालीसँग सम्झौता गरेको थियो। मालवाहक सवारी साधनको भार वहन क्षमतालाई मध्यनजर गर्दै यो सडक खण्डमा नेपालमै पहिलो पटक ग्राभेलमाथि 20 सेन्टिमिटर बाक्लो सिमेन्टेड बेस हालेर दुई चरणको कालो पत्र डिबिएम र आस्फाल्ट कालो पत्रे गर्ने इस्टिमेट छ। यो सडकको काम सम्पन्न गर्न व्यवसायीसँग 20 करोड 19 लाख रुपैयाँमा सम्झौता गरिएको थियो। यो सडक भएर काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल र मण्डनदेउपुर नगरपालिका, भुम्लु, चौरी देउराली र तेमाल गाउँपालिका, सिन्धुपाल्चोक, दोलखा र रामेछाप जिल्लाका सर्वसाधारण यात्रा गर्छन्। यही भदौ 20 गतेदेखि भोलिसम्म टिप्पर र मालवाहक सवारी साधन सञ्चालनमा रोक लगाएर अहिले धमाधम ठुल्ठुला खाल्डो पुर्ने काम निर्माण कम्पनीले गरिरहेको छ। खाल्डो पुरेपछि भने सडकमा यात्रा गर्न केही सहज भएको यात्रुहरूले बताएका छन्।